51 बुँदे सहमति गर्यौँ, शिक्षा मन्त्रालयसँग मात्र गरिएका सहमतिहरू रद्दीको टोकरीमा फ्याँकिए। त्यसकारण खबरदार, हामी अहिले जस्तोसुकै परिस्थिति बरु झेल्न तयार छौँ। यो देशको सरकार प्रमुख, यो देशको राजनीतिक दलका प्रमुख सचेतकहरू, त्यसपछि चाहिँ शिक्षा समितिका चाहिँ सभापतिज्यू, मान्यज्यूहरू, अनि त्यसपछि चाहिँ अर्थ, शिक्षा, कानुन समेत बसिकन नेपाल शिक्षक महासङ्घ वार्ता गर्छ। यो जस्तोसुकै आन्दोलन पनि हामी वार्तामा गएर चाहिँ टुङ्गिने हो, तर उदार सहमति गरिन्न। हो, अब चाहिँ अब कार्यान्वयन हुने सहमतिहरू मात्रै गरेर हामी नगर्ने भनेरै नगरे हो, देखिहाल्नु भएको छ नि।
मन्त्रालयसँग वार्तामा रहने, शिक्षा मन्त्रालयसँग चाहिँ वार्ता बस्ने।
हामीले गर्दैनौँ, तपाईँहरूसँग मात्रै वार्ता गर्दैनौँ भने उहाँहरूले जस्तोसुकै जे सोच्नुहोस्, अहिलेसम्मका सम्झौताहरू सहमतिहरू कार्यान्वयन भएनन्। त्यसकारण हामी बाध्य छौँ, शिक्षा मन्त्रालयसँग मात्र हामी गर्दैनौँ वार्ता। अब हामी सडकबाट पनि आन्दोलन गर्छौँ, सदनबाट पनि आन्दोलन गर्छौँ। राजनीतिक नेतृत्वहरू बिना गरिएका वार्ताहरू कुनै हालतमा पनि त्यो चाहिँ सफल नहुने देखिएको छ। अब मान्यज्यूहरूको हातमा गइसक्यो ऐन। नगर बालबालिकालाई गर्नै गर्छ, हामी गर्छौँ। हाम्रा बालबालिकाको पठन पाठनको, हाम्रो बालबालिकाको भविष्य छ, हामीलाई चिन्ता छ। तर अहिले यहाँ आउँदाखेरिको कति दिन बन्द हुन्छ त्यति दिन हाम्रा साथीहरूले जिल्ला जिल्ला गएर आफ्नो विद्यालयमा बिदाको बेला पठन पाठन गर्नुहुन्छ। हामीले त्यही अनुरोध गरेका छौँ, हाम्रो साथीहरूले पढाउनुहुन्छ। अब साथी एउटा कुरो यो टेलिभिजन मार्फत म के भन्छु भने तपाईँहरू जस्तो मिडियाकर्मीहरूले हामीलाई सहयोग गर्नुहोस्। यो सरकारले सुन्नुपर्छ, कति दिन राख्छ यहाँ विद्यालय बन्द, सरकारले कति दिन गर्छ? हामीले होइन, हामी त विद्यालयमा पढाउन तयार छौँ त, तर हाम्रा मागहरू सम्बोधन हुनु पर्यो नि। जहिले पनि शिक्षकलाई हेप्ने, जहिले पनि शिक्षकलाई चाहिँ दमन गर्ने, पेल्ने, अनि विभिन्न नाम चाहिँ बहानामा एउटै डालोमा शिक्षकहरूलाई राख्ने, राम्रो गरेकाले राखेको छ एउटै डालोमा, नराम्रोलाई एउटै डालोमा राखेको छ। के सार्वजनिक शिक्षा ध्वस्त गर्न खोजेको सरकारले? कि शिक्षक छन्? हेर्नुहोस्, 72 पछि उमेर हद नआगेका छुट अस्थायी करारहरू अहिलेसम्म जात दिन नपाएकाहरू, राहत शिक्षकहरू, साबिक उच्च माध्यमिकका शिक्षकहरू, शिक्षण सिकाइ अनुदानका शिक्षकहरू, साबिक के विशेष शिक्षाका शिक्षकहरू, करारका शिक्षकहरू, अनुदानका शिक्षकहरू, प्राविधिक धारका शिक्षक प्रशिक्षकहरू, होइन, सबै बाल विकास प्रारम्भिक बाल शिक्षकहरू, अनि विद्यालय कर्मचारीहरू, कति कति निजी स्रोतका शिक्षकहरू, गाउँपालिकाले राखेका, नगरपालिकाले राखेका शिक्षकहरू, स्कुलले आफैले राखेका शिक्षकहरू कति हो? यो।
पनि हामीले धेरै मिडिया साथीहरूलाई भनेका छौँ, यो सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीलाई कत्लेआम गर्ने खालको चाहिँ यो विधेयक दर्ता भयो नि, त्यसमा विद्यार्थी पनि पीडित छ। हेर्नुहोस्, नेपाल सरकारमा एउटा खालको विधेयक बनाउन सक्ने त्यस्ता क्षमतावान मान्छे छैन। एउटा बच्चालाई कक्षा 1 देखि 10 कक्षासम्म निःशुल्क खाजा भन्ने कुरा ल्याउन सक्नु पर्दैन। 6 कक्षा भएको पनि काटेर 5 कक्षामा राखेको छ। यो कस्तो खालको सरकार हो? विद्यार्थीलाई त्यस्तै मारेको छ। त्योभन्दा पनि ती विद्यार्थीको चाइल्ड साइकोलोजी बुझेर कक्षा कोठामा राम्रो खालको टिचिङ लर्निङ एक्टिभिटिज गर्ने शिक्षकलाई लामो 2 दशकदेखि बसेका पढाएका विद्यार्थी, ती विद्यार्थी त्यही अहिले शिक्षक छन्। ती शिक्षकलाई क्रिम विद्यार्थी थियो नि त हिजोका दिनमा, ती क्रिम विद्यार्थी जो रात दरबन्दीमा कार्य गरेका शिक्षकहरूलाई चाहिँ विस्थापित गर्ने, 20,000 शिक्षकलाई चाहिँ फाँसी दिने खालको चाहिँ जो ऐन दर्ता गर्यो, यो ऐन चाहिँ फिर्ता आउनुपर्छ।
ज्यूलाई धेरै धेरै धन्यवाद। आदरणीय साथी, होइन, आदरणीय साथीहरू शान्त भइदिन मैले हार्दिक अनुरोध गरेँ।
यो ऐन वो पारित भयो भने हाम्रा 20,000 साथीहरू चाहिँ बाहिरिन्छन्, 20,000 साथीहरू चाहिँ कत्लेआम हुन्छ उनीहरूको। त्यसैले यो विधेयक फिर्ता आउनुपर्छ र सचिनुपर्छ। सचिने बुँदा पनि 43को बुँदा नम्बर 8, 44को बुँदा नम्बर चाहिँ 3, यो दुइटै सचेर कोही पनि 40,000 राहत शिक्षक साथीहरू विस्थापित नहुने खालको चाहिँ फेरि लेख्नुपर्छ र फेरि संसदले गडगडा रूपमा ताली बजाएर चाहिँ यसलाई पारित गर्नुपर्छ र राष्ट्रपतिले लालमोहर लाउनुपर्छ भन्ने हाम्रो माग।
आदरणीय साथीहरू, जो साथीहरू माइतीघर मण्डलामा हुनुहुन्छ ती साथीलाई पनि बानेश्वर परिसरमा आइदिन अनुरोध गर्न साथीहरूलाई मैले अनुरोध गरेँ। आदरणीय साथीहरू, विद्यालयका कर्मचारी स्थायी के छन् त्यसको तपाईँहरूलाई थाहा छ कि छैन?
यो सामुदायिक विद्यालय गुणस्तर बनाउने कि नबनाउने? सामुदायिक विद्यालयको गुणस्तरता खोज्ने हो भने त्यो भित्र काम गर्ने शिक्षक हो क्या 10 देखि 4 बजीसम्म।
छैन। तपाईँ घुम्ने कुर्सीमा बस्नुहुन्छ, शीतल वातावरणको घरमा बस्नुहुन्छ, बडो सुगम ठाउँबाट किन आफूले प्रतिनिधित्व गर्नुभएको छ यहाँलाई केही थाहा छैन।
हिजोका दिनमा द्वन्द्वकालमा पनि विद्यालय थिएको शिक्षकले हो, राजाको निरङ्कुशतामा पनि विद्यालय थिएको शिक्षकले हो, अहिले लोकतन्त्र आइसकेपछि गणतन्त्र आइसकेपछि पनि विद्यालय थिएको शिक्षकले हो भने त्यो मन्त्रालयको कुर्सीमा बसेको मान्छेले ऐन लेखेर त्यो विद्यालयभित्र पढाइरहेको टिचरको माग सम्बोधन हुन्छ?
यहाँ चाहिँ जनताको उनीहरूलाई पर्याप्त तलब थिएन, तलबन्दी छैन, उनीहरू थाहै यात्रा धेरै टाढा थियो। तपाईँले बनाएको अहिलेको ऐनमा 14 करोड घरेलु भएको छ।
हुँदैन नि। हो, त्यसैले त्यो शिक्षकलाई, त्यो कर्मचारीलाई पहिलो प्राथमिकता राखेर चाहिँ यो ड्राफ्ट लेखिनुपर्छ, फेरि आउनुपर्छ, तिनीहरूका माग सम्बोधन हुनुपर्छ।
14 अर्बको घरेलु हामी त्यति यहाँको विद्यार्थी रहेनौँ। त्यसैले आदरणीय मन्त्रीज्यू, विद्यालय कर्मचारीको दुःखलाई पनि विचार गरिदिनुहोस्, त्यो ऐन छ परिपारित भयो आवश्यक छ।
एकपटक परिवर्तनका लागि एकपटक चाहिँ च्यालेन्ज गरौँ न। ल, चुनौती छ सरकारलाई, त गर्न सक्ने हिम्मत भएका मान्छेहरू पनि त प्राइम मिनिस्टरको कुर्सीमा हुनुहुन्छ नि त।
अब पीडित विद्यालय कर्मचारीहरूले तर्फबाट मन्त्री मन्त्री आइदिनु विद्यालय कर्मचारीप्रतिका दुःख आदरणीय ज्यूलाई अनुरोध गरेँ।
10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभएको प्रधानमन्त्री हुनुहुन्छ त, उहाँ त हिम्मत गर्छु भनेर आउनुभएको हो नि, उहाँले हिम्मत गर्नु पर्यो क्या। अब एकपटक सामुदायिक विद्यालयमा एक खालको शिक्षक मात्रै बनाऊँ न, अब बनाऊँ, एक खालको शिक्षक बनाऊँ।
अब यो 17 थरीको होइन, एक खालको शिक्षक बनाऊ, सबै शिक्षक पनि स्थायी, सबै कर्मचारी पनि स्थायी बनाऊ। योभन्दा पछाडि आउने बाटो ब्लक गरौँ न। त्यो किन नसोचेको? त्यसले भविष्यमा त्यसले चाहिँ राम्रो खालको गुणस्तरीय शिक्षा दिने विद्यालय बन्छ। सामुदायिक विद्यालय बनाउँदाखेरि एनजिओ आइएनजिओको चाहिँ इन्ट्रेस्टमा चाहिँ विद्यालयमा चाहिँ शिक्षक राख्ने, अनि त्यो शिक्षक चाहिँ समस्याग्रस्त भयो भने फेरि शिक्षकलाई थोपर्ने, त्यो होइन। गल्ती हाम्रो होइन, गल्ती पोलिसी बनाउने कर्मचारीको हो। ती कर्मचारीहरूलाई दण्ड दिनुपर्छ। अब यो कर्मचारी लेख्ने होइन, कर्मचारीको विधेयक कर्मचारीले लेख्ने, अनि शिक्षकको विधेयक पनि कर्मचारी लेख्ने भन्ने हुन्छ? कहाँको नियम हो यो? शिक्षकको विधेयक अब शिक्षकले लेख्नुपर्छ, आम शिक्षकले लेख्नुपर्छ। 77वटा जिल्लाका 753वटा पालिकाका सम्पूर्ण शिक्षकलाई भेला गरेर चाहिँ त्यहाँबाट ड्राफ्ट के हो चाहेको तपाईँहरूले माग्नुपर्छ। अब बुँदाहरू, ती बुँदाहरू मागेपछि मात्रै सामुदायिक विद्यालय चाहिँ सुध्रिन्छन्, गुणस्तर माथि जान्छ। होइन भने सामुदायिक विद्यालय धराशय बनाउने, बोर्डिङलाई फस्टाउने, भएका विद्यार्थीलाई विदेश पढाउने खालको यो विधेयक छ। यो विधेयक चाहिँ पुनर्लेखन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ। मैले तपाईँलाई 3 पटक भन्छु, यो पुनर्लेखन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ, अनि मात्रै पारित हुनुपर्छ। झोले शिक्षक कोही पनि छैन। शिक्षक भनेको समाजको प्राज्ञिक व्यक्ति हो। प्राज्ञिक व्यक्तिलाई त थाहा होला नि। त्यसलाई विद्यार्थीले कुनै पनि कक्षा कोठामा एउटा विद्यार्थीले सोधेर सर यो राजनीतिक दल भनेको के हो भनेपछि उसले पढाउने कि नपढाउने? पढाउनु पर्ला नि त। अनि त्यो राजनीतिक दलको बारेमा डिफाइन गर्नको लागि त उसले राजनीतिक दल बुझ्नु पर्ला नि त। बुझ्छ, राजनीतिक दलका घोषणापत्र पढ्ला, राजनीतिक दलका फिलोसफीहरू पढ्ला, सबै पढ्ला, उसका नीति नियम पढ्ला। अनि त्यो पढ्दैमा त्यो पार्टीको चाहिँ उसले घोषणापत्र पढ्यो, कसैले काङ्ग्रेसको घोषणापत्र पढ्यो होला, कसैले एमालेको पढ्यो होला, कसैले माओवादीको पढ्यो होला, कसैले जनता समाजवादीको पढ्यो होला। त्यो घोषणापत्र पढ्दैमा त्यो पार्टीको चाहिँ ट्याग लाउनुपर्छ? कहाँनिर झोला बोकेर हिँडेका त्यो देखाउनु पऱ्यो नि हो। त्यसैले आम शिक्षकलाई यो लागिने बिल्ला हो, यो शिक्षकलाई हेपेको, यो सुधार्नुपर्छ। बरु झोले हो त हामी विद्यार्थीका झोले हो। सामुदायिक विद्यालयका विद्यार्थीलाई बोक्छौँ, उनीहरूलाई झोलाभित्र कापी किताब राखे कि राखेन बाबु, किताब लिएर आऊ, टिफिन लिएर आऊ, सबै भन्छौँ। झोले हामी विद्यार्थीको, कुनै पनि राजनीतिक दलका झोले होइन। यो चाहिँ हेक्का राखेको छ। शिक्षक समुदायका प्राज्ञिक वर्गमा हामीले समुदाय परिवर्तन गर्छौँ, विद्यालय परिवर्तन गर्छौँ। हामीले चाह्यो भने राजनीतिक पनि परिवर्तन हुन्छ। 2062-63को जनआन्दोलन शिक्षक सडकमा आएपछि मात्रै सक्सेस भएको हो। त्यसैले शिक्षकलाई अन्डर एस्टिमेट गर्ने कुनै पनि राजनीतिक दलहरूलाई अधिकार छैन। शिक्षकलाई झन् गुरुहरूलाई सम्मान गरेर, गुरुहरूको भावना बुझेर राजनीतिक दलले झन् डायलग गर्नुपर्छ। अब डायलग गर्नुपर्छ। त्यो सदनमा प्रतिनिधित्व गर्ने जुनसुकै दल होस्, राष्ट्रिय दल, सबैले शिक्षकलाई सम्बोधन गर्नुपर्छ। यदि साँच्चैकै शिक्षकलाई सम्बोधन गर्नुभयो भने तपाईँहरूको चाहिँ पार्टी रहन्छ, सबै रहन्छ। नभए तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, जब जब जुन जुन शासकले शिक्षकमाथि दमन गरेको छ ती शासकहरू पतन भएका छन्। नेपालका इतिहासमा हेर्नुहोस्, शिक्षा मन्त्रीहरू हेर्नुहोस्, जुन जुन शिक्षा मन्त्रीहरूले शिक्षकलाई दबाएका थिए ती शिक्षा मन्त्री सबै चुनावमा हारेका छन्। त्यसैले यो शिक्षक भन्ने विषय के हो भने हामी प्राज्ञिक व्यक्ति हौँ। त्यसैले प्राज्ञिक व्यक्तिलाई 10 देखि 4 बजीसम्म विद्यालयमा पढाउने खालको वातावरण बनाइदिनुहोस् भनेर हामीले बारम्बार गुहार्यौँ। यो सडकमा आउने वातावरण र विद्यालय बन्द गर्ने वातावरण त सरकारले गरेको हो। हामी त लबिङमा गएका छौँ, बाबा हामी 10 देखि 4 बजीसम्म पढाउन दिनुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, हामी बाहिर आउँदैनौँ भनेर दर्जनौँ पटक हामीले हार गुहार गऱ्यौँ। तर चाहँदैन रहेछ नि त सरकार। सरकारका केही कर्मचारी चाहँदैन रहेछन्, उनीहरूका छोराछोरी पढ्दैनन् सामुदायिक विद्यालयमा। सामुदायिक विद्यालयमा त मनमा धन भएका र खल्तीमा पैसा नभएका अभिभावकका छोराछोरी पढ्छन्। अनि ती अभिभावकका छोराछोरीप्रति राजनीति गर्न पाउँछ कर्मचारीले? उनीहरूका छोराछोरी पढ्दैनन्, उनीहरूका छोराछोरी बोर्डिङमा पढ्छन्। त्यो बोर्डिङका साउजीहरूले एक दिन आन्दोलन गर्ने बित्तिकै ड्राफ्ट चाहिँ सच्यो, कम्पनी ऐन खारिज भयो भने सामुदायिक विद्यालयमा काम गर्ने 4 लाख शिक्षक कर्मचारीहरू सडकमा आउँदाखेरि पनि सरकारले चाहिँ सुन्नु पर्दैन, सरकारले कान खोल्नु पर्दैन। यी शिक्षकहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको सोच चाहिँ सरकारले ल्याउनुपर्छ। ल्याएन भने सबैभन्दा ठुलो महँगो चाहिँ यो सरकारले बेहोर्छ। धन्यवाद।
सर, भिडियो अफ गरेर फोटो खिच्छ दुई तिनवटा।
शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग शिक्षक एकता जिन्दाबाद, शिक्षक।
मन्त्री चोर। प्रस्तावित शिक्षा विधेयक, प्रस्तावित शिक्षा विधेयक, प्रस्तावित शिक्षा विधेयक, शिक्षक एकता, शिक्षक एकता, शिक्षक एकता।
कालो विधेयक फिर्ता गर। शिक्षक एकता।
दिँदैन, दिँदैन, योभन्दा बढी।
यसरी। शान्तिपूर्ण र्याली।
पनि सुन्छन्।
विद्यालयभित्र चाहिँ बनाएर अन्जागोलको अवस्था सिर्जना गरेको छ।
अब जाउँ।
शिक्षकको व्यवस्थापन गर्न सक्दैन, शिक्षकको पेसागत हक सुरक्षा गर्न सक्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले अघि पनि एउटा प्रश्न गर्नुभयो कि सचिवालयमा विधेयक दर्ता भइसकेको छ, कस्तो विधेयक दर्ता भएको छ, त्यो विधेयक कसले बनायो?
फर्क्यौँ। माइतीघर मण्डला जाउँ, माइतीघर मण्डला जाउँ।
सागरलाई पक्कै पनि नेपालको
आदरणीय सुरक्षाकर्मी साथीहरू, हाम्रो गाडीलाई युटर्न गर्न दिनु होला। धन्यवाद। संघ राष्ट्रिय समितिद्वारा आयोजित सडक आन्दोलनको कार्यक्रमको आज हामी पहिलो दिनमा छौँ। अध्यक्ष आदरणीय होम कुमार थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब सबै आदरणीय महासचिवज्यूहरूलाई वरिष्ठ।